सिद्धार्थ गौतम जन्मिएको सातौं दिनमा आमा महामाया देवीको मृत्यु भयो। उहाँलाई सानी आमा महाप्रजापति गौतमीले आफ्नै छोरा जस्तै गरेर हुर्काउनु भयो। तर बुद्धको आमा सातौं दिनमा नै किन मृत्यु भयो? के यो केवल संयोग हो या बुद्ध धर्ममा यसको केही कारण छ? आउँ जानौँ यो सम्बन्धी केही कुराहरू। बुद्ध धर्म अनुसार यो एउटा धर्मसम्मत वा प्राकृतिक नियम हो। बोधिसत्व अर्थात् बुद्ध हुने व्यक्तिले जन्म लिन लागेको गर्भ अत्यन्त पवित्र हुन्छ। त्यस गर्भमा अर्को कुनै प्राणीले जन्म लिन सक्दैन। महारानी मायादेवीको आयु बोधिसत्व जन्माएको 7 दिनसम्म मात्र बाँकी थियो। 7 दिनपछि उहाँको मृत्यु भयो र मृत्यु पश्चात उहाँ तुषित देवलोकमा जन्मनुभयो। त्यसपछि महाप्रजापति गौतमीले आफ्ना छोरा छोरी नन्द र नन्दा भन्दा बढी सिद्धार्थ कुमारलाई आफ्नै छोरा समान माया दिएर हुर्काउनु भयो। पछि गएर महाप्रजापति गौतमी बुद्ध शासनको पहिलो भिक्षुणी पनि हुनुभयो। जन्म दिने आमा, हुर्काउने आमा दुवैको त्यागले सिद्धार्थ राजकुमारलाई बुद्ध बन्न सहयोग मिल्यो। करुणाको योभन्दा ठुलो उदाहरण अरू के हुन सक्छ?